नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो यस च्यानलमा। सधैँको जस्तै आज पनि मैले लघुकथा लिएर आएको छु। आजको लघुकथा लेख्नु भएको छ श्रीराम राईले। अब ढिला नगरी कथा वाचनतिर लाग्दैछु। धेरै समयपछिको भेटमा प्रमिलाले आँसु पुस्दै भनिन्, उर्वशी मेरो एउटा सुन्दर घर थियो। त्यही घरमा एक छोरी र श्रीमान हुनुहुन्थ्यो। अब त सम्झना मात्रै बाँकी छ। म अचम्मित भएर सोधे, के भयो र अहिले यसो भन्दैछौ? उनले निराश हुँदै भनिन्, मन दुखाउने विगत कोट्याएर के काम र अब? मैले सहानुभूति दर्शाउँदै भने, भन न भन प्रमिला, तिमीलाई कति छटपटी होला। भने दुःख आधा हुनेछ, नभने बाधा हुनेछ रे। उनले भक्कानिँदै भनिन्, हुन त हो नि उर्वशी, भनु आफ्नै बेजत, नभनु छटपटी। श्रीमानलाई हेप्दा अहिले यो हविगत भयो। उनले ए ए भनिन्। मैले सोझो श्रीमानलाई नगर्नु गरेछु, लातै लातले भकुरेछु। सासूलाई मनपरी भने। त्यसको केही दिनमा सासू हृदयघातले बित्नुभयो। आमाको शोकले उहाँ एकान्तमा रुनुहुन्थ्यो। सहानुभूति दर्शाउँदै मैले भने, उहाँको पनि कमजोरी थियो होला नि त। के हुनु र त्यस्तो, जसरी पनि कमाउनुस् भन्थे म। गरिबीले कति पिल्सनु भन्थे म। उहाँ चाहिँ यस्तो काम पहिले पनि गरिएन र अब पनि गरिँदैन भन्नुहुन्थ्यो। यसरी कहिले पनि उँभो लागिन्न भनेर अर्कैसित हिँडे। प्रमिलाले विगत कोट्याउँदै यसरी भनिन्। म झन् जिज्ञासु भएँ, अनि के भयो त? अहिलेको श्रीमानको बानी खराब रहेछ। म दिनै पछि पिटिएको सुनेर पहिलेका श्रीमानलाई ठिट लागेछ र मलाई लिन आउनुभयो, तर आफ्नै छोरीले बस्न दिइन। प्रमिलाले रुँदै भनिन्, हजुरआमा बित्ता हामीलाई छोडेर जानुभएको होइन? जन्माउँदैमा आफ्नो काख हुँदैन, अब त मलाई पराई ठान्नु भनेर छोरीले समेत वचन लगाई। यो कथा तपाईहरुलाई कस्तो लाग्यो?